दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ 37औं शिक्षा दिवसलाई सेरोफेरोमा राखेर नेपालमा शिक्षाको अवस्था, शिक्षामा गरिनुपर्ने सुधार, शिक्षामा लगानी र नेपालको शिक्षा पद्धति सँगसँगै शिक्षामा राजनीति र मौलाएको भ्रष्टाचारको विषय पनि आज हामी जोड्छौँ र विद्यार्थीहरूको अपेक्षा के छ लगायत पछिल्लो समय विद्यार्थीहरूलाई अलिकति अप्ठ्यारो परेको भाषाको विषय, जुन भाषा विवादहरू पनि अहिले बजारमा चर्चाको विषय बनेको छ, त्यो विषय समेत जोड्नेछौँ र शिक्षकहरूको जुन पीडा रहेको छ, त्यसैगरी अस्थायी शिक्षकहरूको अहिले समस्या छ, तिनीहरूको समस्या समाधान गर्ने लगायत अहिले शिक्षामा लगानी झन न्यूनीकरण हुँदै गइरहेको परिप्रेक्ष्यमा शिक्षा क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ त भन्ने विषयमा मुख्यतः आज हामी कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका अध्यक्ष केशव निरौला। यहाँलाई स्वागत छ।
हजुर हस्, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
शिक्षा दिवस, 37औं शिक्षा दिवस मनाइरहँदा अहिलेको अवस्थामा नेपालको शिक्षा पद्धतिलाई चाहिँ कसरी हेर्नु भएको छ?
सर्वप्रथम त शिक्षा दिवस मनाउने एउटा प्रचलन अब सुरुमै मैले ऋणात्मक नकारात्मक कुरा गर्न त चाहेन, तर खालि एउटा दिवस मनाउने एउटा कर्मकाण्डीय प्रक्रियाहरू पुरा गर्ने ढङ्गबाट यो शिक्षा दिवस पनि अगाडि बढिरहेछ, गुज्रिरहेछ र आज हामी मनाइराखेका छौँ। नेपाल जस्तो विकासोन्मुख देशका लागि शिक्षा आफैमा धेरै महत्त्व राख्ने विषय क्षेत्र हो। तर जुन महत्त्वका साथ राष्ट्रले यसलाई सम्बोधन गर्नुपर्ने हो विभिन्न प्रक्रियाहरूबाट, त्यो गरिराखेको छैन। राज्यले त्यो सम्बोधन नगरेका कारण यो अहिले शिक्षा दिवस मनाइराखेका छौँ। विगतकै जस्तै केही हामी पुरस्कारहरूको घोषणाहरू गर्छौँ, विद्यालयहरूको उत्कृष्ट विद्यालयहरूका केही सूचकहरू राखेर तिनीहरूलाई चाहिँ पुरस्कृत गर्छौँ। यिनै चाहिँ विषयहरूको निरन्तरतामा यो शिक्षा दिवस अगाडि बढिराखेको छ।
राज्यले दिएन चासो भनिरहँदाखेरि विगतमा 20% खर्च शिक्षा क्षेत्रमा गर्नका लागि अन्तर्राष्ट्रिय स्तरमा प्रतिबद्धता जनायो। 17% शिक्षामा बजेट पनि खर्च भएको, तर अहिले भने 11% मात्रै आएको छ बजेटको कुराकानी गर्दा लगानी, र त्यो अर्थमा विद्यालय शिक्षामा 85% जान्छ। अब कसरी राज्यले लगानी गरेन, राज्यले चासो दिएन र कर्मकाण्डी मात्र गर्यो भनेर हामीले बुझ्ने त?
एउटा देशको विकासको एउटा स्तरमा पुगिसकेपछि यो 11% पनि शिक्षाको लगानी धेरै नै हो, धेरै हो।
हजुर
तर चाहिँ मैले अघि पनि भने, विकासोन्मुख देशका लागि, हाम्रो जस्तो राष्ट्रका लागि जो राष्ट्र निर्माणको प्रारम्भ गर्नु परेको छ, त्यसैले यसका लागि यो बजेट अत्यन्तै कम हो, यो लगानी अत्यन्तै कम हो। यसका लागि यो 20% होइन 25% तीमाथि जुन कुरा उठिराखेको छ वर्षौँदेखि, शिक्षा संज्ञानी शिक्षा भयो, शिक्षा चाहिँ इनलाइटिङ मतलब इनलाइटमेन्टको शिक्षा भयो, यसलाई लिभिङहुडको जीवनोपयोगी शिक्षा बनाउनुपर्छ भनेर प्राविधिक शिक्षामा मत राखिरहेको विषय मैले नै बुझेर सुन्दाखेरि पनि 20-25 वर्ष भयो।
हजुर
त्यो पनि एउटा साधारण अभिभावकदेखि लिएर जिम्मेवार प्रधानमन्त्रीसम्म होइन, अब चाहिँ शिक्षा प्राविधिक हुनुपर्छ, जीवनोपयोगी हुनुपर्छ, व्यवहारिक हुनुपर्छ भनेको सुनिराखेको छौँ। तर त्यतातर्फ जाने भन्ने भनाइ, तर त्यतातर्फ जाने कदमहरू, त्यतातर्फ जाने पाइलाहरू, त्यतातर्फ जाने प्रयासहरू छैनन्। त्यसले यसका लागि त झन् यो सबैको कुरा यदि अर्थ नै हो, लगानी नै हो भने प्रश्न भन्न पर्यो। यसलाई त्यो नेपालको आफ्नो आर्थिक स्थिति अनुसार आफ्नो शैक्षिक नीति बनाउनु पर्यो, ताकि मैले यहाँ जोड्न के खोजेको भने केही प्राविधिक होला, केही संज्ञानी शिक्षा होला, यो दुइटै शिक्षालाई चाहिँ मिलाएर लैजाने त्यो प्रतिबद्धता, त्यो ढाँचा र त्यो योजना अगाडि सार्नुपर्ने हो। त्यसैले मैले यहाँनिर शिक्षामा लगानी यस कारण पनि कम हुन्छ कि प्राविधिक र व्यावसायिक शिक्षा भन्ने बित्तिकै त्यसले लगानी बढी खोज्छ भने त्यतातर्फ चाहिँ कुनै जोड छैन र योजना छैन।
हजुर।
अनि खालि यो प्राविधिक र व्यावसायिक शिक्षा
तपाईँले आफैले भन्नुभयो अघि, हाम्रो जस्तो विकासोन्मुख देशमा शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकता त राखिएकै हो, तापनि एउटा क्षेत्रलाई मात्र गरेर विकासोन्मुख देश भनेर र अन्य क्षेत्रका पाटोहरू पनि त्यत्तिकै रहन्छन्। विकासको लागि शिक्षालाई प्रायोरिटीमा राखेर अन्य क्षेत्रलाई पनि डेभलप गर्नुपर्ने हाम्रो आवश्यकता र अहिलेको बाध्यता छ। अब 1 खर्ब 16 अर्ब रुपियाँ आउँछ अहिलेको कुल बजेटको 11.09% लगानी शिक्षामा भइरहँदा प्रति विद्यार्थी सरदर 18,000 रुपियाँ लगानी हुँदै आएको तथ्य, सरकारी लगानी त्यति छ, विद्यार्थीको आफ्नो लगानी त्यसमा छ र त्यस अघिसम्म पनि अध्ययनको लागि प्रति विद्यार्थी 4,000 रुपियाँ खर्च गर्ने गरिएको भनिँदै आइएको छ। भनिसके पछाडि प्रति विद्यार्थी त्यत्रो खर्च राज्यको तौरबाट भइरहँदा पनि प्राविधिक र जीवन उपयोगी व्यावहारिक शिक्षामा लगानी भएर त्यसको बाटो अवलम्बन गर्न नसक्नु कसको कमजोरी त त्यसो भए?
यो मुलुकमा एउटा त स्थायी सरकार निर्माण नहुनु र राजनीतिक दलको अघि भने शिक्षा नै विकासको मूल आधार हो भन्ने सैद्धान्तिक, मनोवैज्ञानिक र सम्पूर्ण रूपले स्वीकार नगर्नु, स्वीकार नगरिएको विषय हो।
हजुर।
यदि स्वीकार गर्ने हो भने यसका नीति निर्माणका विषय, यसका योजना निर्माणका यी सबै विषयहरूमा एउटा चाहिँ नै जागरण प्रारम्भ हुन्थ्यो। स्वीकारै नगरेको विषय भयो हुनाले त्यो भित्रैबाट स्वीकार गर्नु पर्यो। होला नेपालको भू अवस्था छ नि, भूगोलको अवस्था, नेपालको अन्य जैविक अवस्था, नेपालको अन्य सामाजिक अवस्थाले केही धेरै चुनौतीका पहाडहरू त पक्कै छन्, चुनौतीहरू त पक्कै छन्, तर पनि धेरै देशहरूमा नेपाल जस्तै देशहरू या नेपालभन्दा कम विकसित देशहरू, यस्तै अवस्थाका देशहरूले पनि शिक्षामा सम्पूर्ण ढङ्गले फोकस गरेर राष्ट्र निर्माण गरेका प्रशस्त उदाहरणहरू छँदैछन्।
हजुर।
त्यसैले मूलत चाहिँ राज्य भन्ने बित्तिकै यसलाई डोर्याउने राजनीतिक दलहरूको नेतृत्व यसमा स्पष्ट ढङ्गबाट अगाडि नबढ्नु नै यो अहिलेको चाहिँ समस्या हो।
हजुर। मसँग अध्ययन प्राविधिक विषयको भन्दा अध्ययनले देखाएको एउटा तथ्याङ्क डाटा म तपाईँलाई बताउँछु। प्राविधिक शिक्षामा प्रति विद्यार्थी 1,73,000 रुपियाँ र उच्च शिक्षामा प्रति विद्यार्थी 83,000 रुपियाँ खर्च हुँदै आएको नयाँ तथ्याङ्क छ। अभिभावकले शिक्षामा हुने कुल खर्चको 48.8% बेहोर्ने गरेको र बाँकी राज्य विकासका साझेदार निकाय, स्वदेशी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले लगानी गर्नेको महत्त्वपूर्ण पाटो छ। 48.8% अभिभावकले भनिसकेपछि 51.2% त राज्यले लगायत गैर सरकारी सङ्घ संस्थाहरूले बेहोर्दै आइरहेका छन्। जुन जति लगानी छ त्यो लगानी त आफैमा थोरै छ, तापनि यति लगानी गरे बापतको प्रतिफल शिक्षामा देखिएको छ, सन्तोषजनकको लगानी अनुसारको अहिलेको शिक्षाको प्रतिफल भनेर हामी सन्तुष्ट हुने आधार छ निरौलाजी?
अब शिक्षामा देखिएको विकासक्रम जुन छ, विकासै नभएको होइन, शिक्षामा केही प्रगति नै नभएको होइन, एक्सेसमा, पहुँचमा, विद्यार्थीहरू भर्ना आउने दरहरूमा यसले चाहिँ केही विकास गरेको देखिन्छ, केही तथ्याङ्कहरू अगाडि बढेको देखिन्छ।
हजुर।
तर यसरी भन्दाखेरि राज्यले नै कम सम्बोधन गर्ने अनि लगानी पनि घटाउँदै घटाउँदै लैजाने हो भने अब त्यो शिक्षाको विकासक्रम पनि त्यस्तै त्यस्तै हुने हो वा यस्तै अपेक्षा गरिएको हो। राज्यले जे नीति अख्तियार गरेको छ, जुन दृष्टिकोण राखेको छ, जुन लगानी गरेको छ, त्यही तहको चाहिँ परिणामहरू आएका हुन् कि भनेर राज्यले पेपरमा, राज्यले बाहिर प्रस्तुत गर्नुपर्ने विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा शिक्षाका विषयहरूमा प्रस्तुत गर्दा पनि हाम्रा उद्देश्य अनुसार लगभग पुरा भएका छन्, 80% पुरा भएका छन्, 90% पुरा भएका छन् भन्ने तथ्याङ्क र रिपोर्टहरूले चाहिँ होइन जति लगानी गरेको छ त्यसअनुसार त प्राप्त भइरहेको छ भन्न पनि सकिएला। तर अघि यहाँले भन्नुभयो राज्यको लगानी मात्रै होइन, अभिभावकको लगानी, यो अभिभावकको लगानीलाई पनि त्यो अपर्च्युनिटी कस्ट त्यसलाई चाहिँ समावेश अझ गरिएको छैन यो तथ्याङ्कमा।
हजुर।
यो त राज्य अभिभावकको खालि प्रत्यक्ष मोनेटरी यसलाई इन्भेस्टमेन्ट मात्रै राखिएको छ, अपर्च्युनिटी कस्ट त अझै बाँकी नै छ।
हो हो।
भने यत्रो लगानी राज्य र अभिभावकको समुदायको अभिभावकको तर्फबाट भइरहेको जुन ढङ्गको यसमा अपेक्षित छैन। तर मैले अघि भने जसले लिस्ट प्रायोरिटी दिन्छ, जसले प्राथमिकताको क्रममै कम राख्छ भने परिणाम पनि अलिअलि आयो भने त्यसैमा सन्तोष गरेर फेरि त्यसैका आधारमा टेकेर अर्को योजना बनायो कि अर्का शैक्षिक विकासका कार्यक्रमहरू बनेका, एसएसआरपी बनेका या शिक्षाका 3 वर्षीय योजनाहरू बनेका हुन् कि भन्ने यहाँनिर आशंका छ।
औपचारिक या अनौपचारिक शिक्षामा मात्रै बढी लगानी पहिला हुँदै आएको थियो, अहिले कम, त्यसमा पनि प्रति व्यक्ति 2351 रुपियाँ खर्च गर्ने यो वर्षको बजेट अनुसारको मैले तथ्याङ्क प्रस्तुत गरेँ तपाईँलाई। प्राविधिक शिक्षाको बढी महत्त्व र माग बढ्यो र यो अर्थमा हामीले दिने शिक्षा, हामीले लिने शिक्षा जुन छ त्यो एउटा चाहिँ अघि तपाईँले सुरुमा उठाउनु भएको कर्मकाण्डी मात्रै जस्तो देखियो। तपाईँले लगानीको कुरा गरेर अवसरको जो प्रत्यक्ष अभिभावकले लगानी गरेका छन् त्यसबाट पछि अवसर त पाउनु पर्यो, तर त्यो नभएको परिस्थिति हो अहिलेसम्म हाम्रो शिक्षा।
अब यो शिक्षाको दार्शनिक आधारमा शिक्षा भनेको काम गर्ने सिप, श्रम गर्ने क्षमता र सामर्थ्य मात्रै होइन।
शिक्षा भनेको समग्र उसको ज्ञानको पक्ष र उसँग भएको प्रतिभाको प्रस्फुटन पनि हो, होइन? उसलाई चाहिँ नि योग्य बनाउनु पर्ने। हामीले शैक्षिक उद्देश्यमा हेऱ्यौँ भने जो राख्छौँ नि, कक्षा 10 उत्तीर्ण गरेपछि के के हुनसक्छ या राष्ट्रिय शिक्षाका उद्देश्य के हुन् भन्दा हामीले यो मात्रै राखेका छैनौँ कि ऊ विश्व बजारमा बिक्न सक्ने होस्, त्यो त राखेकै छौँ, तर यो पनि राखेका छौँ ऊ सक्षम नागरिक होस्, होइन, उसमा एउटा आत्मविश्वास जागोस्, उसँग भएका प्रतिभाहरू प्रस्फुटित भएर योग्य मानिस बनोस्।
हजुर।
त्यसैले खालि प्राविधिक शिक्षाका मात्रै कुरा गरिरहेर हामीले अर्को चाहिँ ज्ञान पक्षको शिक्षालाई नजरअन्दाज गऱ्यौँ भने पनि होइन, त्यो पनि हुँदैन।
एउटा विचार र सिद्धान्तको पक्षबाट सबल भइरहँदा एउटा विद्यार्थी तर उसले गरिरहने अर्को आफ्नो खुट्टामा टेक्ने र रोजगारको बाटो अवलम्बन गर्न नसक्दाको पीडा त फेरि रहन्छ नि।
हो, पीडा रहन्छ, हो, यही चुनौती। मैले यहीँनिर यसमा असहमत हुने विषय छैन, तर जसरी प्राविधिक शिक्षाको मात्रै आवश्यकता छ अथवा श्रम बजारमा बिक्ने जनशक्तिको मात्रै निर्माण गर्नुपर्छ भन्ने विषयले पनि फेरि समग्र राष्ट्र यो शिक्षाको महत्त्व, शिक्षाको अर्थ, शिक्षाको वजन र शिक्षाको परिभाषालाई पुरा गर्दैन।
हजुर। निश्चित अवधि छ नि 12 कक्षासम्म विद्यालय तहको पढाइ, अब जुन नयाँ शिक्षा ऐन अनुसार त्यो भइसके पछाडि प्राविधिक शिक्षाको विषयमा जाने जुन एउटा खुड्किलो छ, यसले अब सकारात्मक कदम लिएला अथवा नलिएला? त्यो बेलासम्म तपाईँले भनेको जस्तो विचार र सिद्धान्तको एक प्रकारको जुन हुनपर्ने ज्ञान प्राप्ति भइसक्ला नि त एक प्रकारले विद्यार्थीलाई आधारभूत शिक्षा हो 12सम्म त।
हो, हुन्छ हुन्छ, त्यस किसिमको त हो होइन। यसमा 12सम्ममा अब त अहिले 9 कक्षादेखि नै लैजाने कुराहरू पनि भइराखेको छ, तर त्यो 9 कक्षादेखि नै प्राविधिक धारमा लैजाँदा पनि मलाई लाग्छ प्राविधिक धारका पाठ्यक्रम निर्माण गर्दा पनि यी विषयहरू समेटिनु पर्यो त्यहाँ पनि, होइन?
हजुर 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 हजुर।
त्यो पनि हुन्छ नि। र मलाई लाग्छ यो विषयलाई पनि दुइटै समेटेर लैजाने। अहिले त कक्षा 9देखि नै त्यो पनि प्रारम्भ गरिएको छ। यसो गऱ्यो भने यो दुइटै जुन प्राविधिक र साधारण शिक्षाका यी दुइटै मर्मलाई सँगसँगै लिएर गयो भने योग्य जनशक्ति बन्ने र त्यो भोलि बजारका लागि पनि र राष्ट्रका समग्र निर्माणका सबै पक्षका लागि पनि एउटा योग्य व्यक्ति निर्माण गर्न सकिन्छ त्यस ढङ्गको शिक्षाले भन्न सकिन्छ।
निरुलाजी, अहिले एउटा व्यङ्ग्य तर तितो यथार्थ एउटा के सामाजिक सञ्जालहरूतिर देखिन्छ भन्नुहुन्छ भने विद्यालयको अहिले अब पाठ्यक्रममा व्यावहारिक र जीवन उपयोगी पाठ्यक्रम समावेश गरिनुपर्ने तर्क उठिरहँदा 5 कक्षादेखि कोरियन भाषाको पढाइ गरिदियोस् न, हामीले अहिले ब्याचलर क्लियर गऱ्यौँ, मास्टर्स क्लियर गऱ्यौँ, तर त्यही कोरियामा गएर हामीले श्रमदान गर्नुपर्ने रहेछ भने हामीले किन 5 कक्षादेखि कोरियन भाषा अथवा वैदेशिक रोजगारीमा जाँदाखेरि जुन जुन देशका बढी अहिले चलन चल्तीमा छन् ती देशका भाषाहरू नपढ्ने भनेर एक प्रकारको व्यङ्ग्य तर तितो यथार्थ भइरहन्छ। हामीले पढेको शिक्षा जतिसुकै अब अघि हामीले ज्ञानका कुरा गऱ्यौँ, सैद्धान्तिक कुरा गऱ्यौँ, त्यो एक ठाउँमा छ, तर प्रविधिको कुरा गऱ्यौँ भने हामी जाने त बाहिरै रहेछ। नेपालमा त्यसको लगानी, राज्यले लगानी गर्न सक्ने आधार र तपाईँहरूले त्यसको लागि दबाब दिने कार्य अभियान कसरी अगाडि बढाउनुहुन्छ?
त्यसको समस्या अहिलेको हामीले अघि छलफल गरेको साधारण या प्राविधिक शिक्षा चाहिँ समस्या होइन। समस्या चाहिँ राष्ट्र निर्माण नहुनु, मुलुकको समग्र विकासमा धेरै पक्षले प्रभावित गर्नु, त्यो चाहिँ समस्या हो।
हजुर
त्यसैले समस्या त्यहाँ समाधान गर्नुपर्छ, यहाँ होइन।
हजुर
यहाँ कोरिया भाषा सिकाउने होइन कि यहाँ चाहिँ सानैदेखि इजरायलको चाहिँ त्यो भाषा सिकाउने होइन कि समस्या चाहिँ समाधान चाहिँ हामीले कहाँनिर गर्नु पर्यो भने राष्ट्र निर्माणमा समग्र मतलब अब राजनीतिक दलले आफ्नो सबै नेपालीले त्यो नयाँ ढङ्गको नयाँ चिन्तनको सबैले आफ्नो कार्यक्षेत्रमा बडो प्रतिबद्ध र निष्ठापूर्वक काम गर्ने त्यो प्रतिबद्ध त्यो चाहिँ हो। हामीले अब राष्ट्रको यो अवस्थाका कारणले हामीले अब सुरुदेखि नै अन्य भाषाहरू चाहिँ पढेर लैजाने र भाषामै जाने हो भने त भाषा त एउटा ज्ञान प्राप्तको माध्यम हो। त्यसैले डर लाग्छ कहिलेकाहीँ त यो अङ्ग्रेजीकरणले पनि ठुलो समस्या ल्याइराखेको छ।
हजुर
संस्थागत विद्यालय नभएर अब संस्थागत विद्यालयमा इङ्ग्लिसकै लागि छोराछोरी पढाउने हो भने अब हाम्रै विद्यालयमा सामुदायिकमै आउन भनेर समुदायका मान्छेहरूले समुदायमा पनि अङ्ग्रेजी भाषाको जुन प्रयोग गरेर जुन आएको अब आउने समस्या छ त्यहाँ। अब त्यो अङ्ग्रेजी सिक्ने हो कि त्यो विषय कन्टेन्ट सिक्ने हो, कन्टेन्ट सिकेर उसको अभिवृद्धिमा आउनुपर्ने हो नि परिवर्तन।
हजुर हजुर
तर यहाँ के भएको छ, भाषै सिक्नेमा चाहिँ जसरी अहिले कुरा आयो कोरियाको अरू देशको भाषा सिक्ने विषय जस्तै, किनकि यो नेपालको जुन समग्र अब यसलाई भन्दा राष्ट्र निर्माणको प्रक्रिया या लोकतन्त्र आयो, सङ्घीय गणतन्त्र भयो, अब पनि मुलुक चाहिँ नयाँ नेपाल बनाउने नाराका साथ समृद्ध नेपाल बनाउने नाराहरू प्रारम्भ भइराखेका छन्।
हजुर
अब यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। यो राजनीतिक दलसँग हामी सबैको जसले नेतृत्व गर्छ र हामी सबैले साथ दिनुपर्छ। यो चाहिँ हो समाधान, न कि अब हामीले होइन पढ्न यही जागिरै खानु त रहेछ नि यो दुनियाँ, किताबको ठेली पढेर के अर्थ छ भनेर त्यसलाई मिलगाउनुभन्दा पनि त्यतातर्फ जानुपर्छ जस्तो लाग्छ।
अहिले तर त्यही त व्यवहारिक, प्राविधिक र जीवन उपयोगी शिक्षाको कुरा गरिरहँदा यो पक्ष आफैमा समेटिन्छन्। 40 लाख अहिले नेपालीहरू विदेशमा रोजगारमा कार्यरत छन्, तर त्यहाँ पनि कस्तो प्रकारको रोजगार गर्छन्, निकृष्ट रूपमा काम व्यवसायमा संलग्न भएका हामीले भोग्दै आएका छौँ, देख्दै आएका छौँ र प्रसारण पनि गर्दै आएका छौँ। अहिले राज्यले दिने तालिमको विषयमा मात्रै अवधिका जुन तालिमहरू छन् 15 अर्ब रुपियाँ खर्च भएका छन् भनेर आउँछ। जीवन उपयोगी व्यवहारिक रूपमा ती शिक्षा दिइसके पछाडि अर्को तालिमको लागि पनि त्यत्रो खर्च हुन्छ। तर हाम्रो परिचालन गर्ने शक्ति हामीले कहाँ गएर अब त्यसलाई तालिम लिइसकेपछि कसरी हामी काममा लाग्ने, त्यसबाट कसरी उत्पादन गर्ने भन्ने हाम्रो शिक्षाले नदिएको अथवा नेपालमा केही हुँदैन, हामी विदेशिनु नै पर्छ भन्ने मानसिकता आम युवामा भएको के हो त त्यसो भए?
एउटा त यो सिर्जनात्मक ढङ्गबाट केही गर्नु, स्वरोजगारको लागि जाने कुरा अब अलिकति यो अलिकति जोखिम र चुनौती बिहोर्ने कुरा भयो।
हजुर।
अब त्यहाँ टाढा रहेको त्यहाँ धेरै योभन्दा ठुलो जोखिम छ, योभन्दा ठुलो अप्ठ्यारो छ। देख्दा देख्दै पनि त्यो चाहिँ मानिसले सरल ढङ्गबाट त्यहाँ गएर श्रम गरे भइहाल्छ नि भन्ने जुन किसिमको बुझाइ छ, यस कारणले पनि त्यस कारणले पनि मानिसहरू चाहिँ यहीँ स्वरोजगारका सम्भावनाहरू खोज्ने भन्दा पनि बाहिर जाने जुन प्रवृत्ति छ। तर अहिले विगतको भन्दा हाल आएर त्यो बाहिर देखिएका चुनौती र अप्ठ्याराका कारणलेबाट अहिले नेपालभित्रै पनि केही सम्भावनाहरू खोजौँ भन्नेको क्रम बढ्दो छ, तर त्यो क्रमको जुन बढाइको दर हो त्यो कमै छ, अलिअलि केही त बढेको छ।
हजुर हजुर
तर यहाँले भने जस्तै त्यही पक्षमा लैजानुपर्छ राष्ट्र निर्माणको चाहिँ ढोका खोल्ने हो भने। र त्यो करिकुलम तालिमका सिटिबिटीले दिने करिकुलम या शिक्षाकै चाहिँ अन्य तालिम परियोजनाहरूले दिने तालिम, अल्पकालीन दीर्घकालीन यी तालिमहरूमा त्यस ढङ्गका विषयलाई बढी जोड दिने।
हजुर।
र अब सिङ्गो श्रम मन्त्रालय पनि छ यसमा होइन, र यो श्रम मन्त्रालयले खालि बाहिर जाने श्रमिकका सन्दर्भमा होइन, यीभित्रै पनि श्रम रोजगारका चाहिँ क्षेत्रमा आफ्ना कार्यक्रमहरू निर्माण गरेर अगाडि लाने त्यतातर्फ जोड दिनुपर्छ र यसलाई शिक्षामा टाइअप गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अहिलेको हिसाबमा 37औं राष्ट्रिय शिक्षा दिवस मनाउन शिक्षा मन्त्रालयले समृद्ध राष्ट्र निर्माणका लागि जीवन उपयोगी शिक्षामा लगानी भन्ने नारा तय गरेछ। अब प्रत्येक वर्ष नयाँ नारा आउँछन्, नारा फेरिन्छन्, आकर्षक नारा हुन्छन्। तपाईँले भने जस्तो कर्मकाण्डी हुन्छ। एक दिन आज हामी यसरी बहस गर्छौँ, अर्को दिन चुप लाग्छौँ, नारामा एक दिन घन्काइन्छ, र्याली पनि निकालिएला, शिक्षा दिवस तपाईँहरूले पनि बडो तामझामका साथ मनाउनु होला, तर शिक्षामा लगानी भन्ने पहिलो पटक राखिएको छ। यसले आशा गर्ने ठाउँहरू र अहिलेका पछिल्लो समयमा शिक्षा क्षेत्रमा देखिएका नयाँ ऐनहरूको सम्भावनाका विषयहरू पनि छन्। त्यसले ल्याउन सक्ने, अहिले परिष्कृत गर्दै जान सक्ने र एउटा परिवर्तनको आशा गर्ने ठाउँहरू पनि रहन सक्लान्।
अब आशा त गर्नै पर्यो, हाम्रो जस्तो देशमा छौँ हरेक
अहिलेको शिक्षा ऐनले केही छलाङ नै मार्ला कि?
अब छलाङ मार्ने तयारी त भएको छैन। अहिले आएको शिक्षा ऐनमै जाने हो भने यो 5-6 वर्ष अगाडिको शिक्षा विधेयकको प्रारूपमै अगाडि अहिले आएर पास भएको हो।
हजुर
त्यो अहिलेकै नयाँ ढङ्गबाट नयाँ सोचबाट तयार पारिएको भन्दा पनि धेरै अगाडि गङ्गालाल तुलाधर कि दिननाथ शर्मा मन्त्री हुँदैदेखिको त्यही फाइल दौडेको त्यही दस्तावेज मैले त्यो बाटोमा त्यो भने।
हजुर हजुर
त्यसैले यसले छलाङ्गै मार्ने कुरा भएन। यो आफैमा चाहिँ 5-6 वर्ष पुरानो शिक्षाका विभिन्न विषयहरूमा आधारित भएर ऐन बनेको छ। नम्बर 1। नम्बर 2, शिक्षा दिवस चाहिँ अब के भने अब राजनीतिक अस्थिरताको लागि के जोड दिने? शिक्षा मन्त्रीज्यूले म त भर्खर आएँ, अब शिक्षा दिवस मनाउनु पर्यो भनेपछि हेर्नु न, यो उता राज्य नै भ्याकुम खाली हुने, म खाली भयो नि त। त्यो खाली भएको महसुस नगरे हुन्थ्यो नि। मन्त्री नभए पनि प्रशासनिक नेतृत्व त थियो, राजनीतिक नेतृत्व शिक्षा मन्त्रालय नभए पनि आखिर राज्य त कहिल्यै शून्य हुँदैन नि, खाली त हुनु हुँदैन।
हजुर
यी सबै विषयहरू यहाँ पर्दैनन्। यो सबै किनभने कोही पनि जिम्मेवार भएर कुनै पनि क्षेत्रका व्यक्तित्वहरू महानुभावहरू जिम्मेवार भएर आफ्नो भूमिका निर्वाह गरिरहेको परिस्थिति छैन। त्यसै कारणले पनि यो शिक्षा दिवस अहिले हामी अगाडि बढाइरहेका छौँ। नाराको तय गर्न पनि धेरै छलफलहरू गऱ्यौँ, हामी सबको पनि सहभागिता रह्यो र हामीले पनि अलि बढी लगानी त राज्यले गर्ने लगानी हो, जो घटिराखेको छ, जो प्राविधिक शिक्षाको लागि झन् बढाउनु पर्ने आवश्यकता छ, सबैको जोड छ त्यहाँ।
हजुर
शिक्षाको कार्यक्रममा ल्याएर अर्थमन्त्रीलाई नै भाषण गर्न लाए पनि, प्रधानमन्त्रीलाई भाषण गर्न ल्याए पनि, प्राविधिक शिक्षाको कुरा उहाँहरूले उठाउनै हुन्छ, जीवन उपयोगी शिक्षाको कुरा उठाउनु।
हुन्छ, यस विषयमा ब्रेकपछि कुराकानी गर्छौँ।
हजुर प्लिज। हस्।
विश्रामको पालो भएको छ। दर्शकवृन्द, आज हामी 37औं शिक्षा दिवसको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ केशव निरौलासँग। नेपाल शिक्षक महासङ्घका अध्यक्ष हुनुहुन्छ उहाँ। अहिले भने पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी शिक्षा दिवस र अन्तर्राष्ट्रिय साक्षरता दिवसको सेरोफेरोमा केन्द्रित भएर चर्चा परिचर्चा गरिरहेका छौँ। आजको संवादमा आज हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका अध्यक्ष केशव निरौला। निरौलाजी, विश्रामपछि फेरि स्वागत छ यहाँलाई। अब हामी अघि कुराकानी गर्दै थियौँ कि शिक्षाको पद्धतिका विषयमा नेपालमा शिक्षाका लगानीहरू पनि नभएका होइनन्, तर त्यो अनुसारको प्रतिफलका विषयहरू हामीले कुराकानी गऱ्यौँ। शिक्षामा राजनीतिको प्रसङ्गहरू जोडौँ। शिक्षामा हुने राजनीति र विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिए तापनि त्यो क्षेत्रमा राजनीतिक दलहरूको प्रवेश र तिनीहरूका कारण विद्यालय तहकै, त्योभन्दा माथि त राजनीतिमा जान एक प्रकारको छुटै रह्यो, तर विद्यालय तहबाटै राजनीतिग्रस्त हुने मुख्यतः शिक्षकहरू, त्यस पछाडि विद्यार्थीहरूमा विद्यार्थी सङ्गठन र राजनीतिक दलहरूको प्रभावले गर्दाखेरि पनि राजनीतिक अवधारणा त्यो एक प्रकारले हाबी भयो, शिक्षामा आमूल परिवर्तन हुन सकेन भन्ने आम बुझाइ छ नि।
विद्यालय शिक्षामा राजनीति मूलत शिक्षक र विद्यार्थीभन्दा पनि समुदाय र व्यवस्थापन समितिबाट प्रवेश हुन्छ। शिक्षकले विद्यालय समयमा राजनीतिक कार्यक्रममा गए भने विद्यालयमा उनीहरूको अनुपस्थिति हुन्छ, राजनीति हुँदैन।
हजुर।
यहाँनिर बुझ्नुपर्ने कुरा छ। विद्यालयमा राजनीति भनेर जुन आम रूपमा प्रचलनमा बोलिने भाषा शिक्षकप्रति लक्षित हुँदैन, यो व्यवस्थापन समिति र समुदायप्रति लक्षित हुन्छ। किनभने एउटा विद्यालय शिक्षकमा गएपछि उसले त्यहाँ आफ्नो राजनीतिक आस्थाको आधारमा केही पनि निर्णय गर्दैन।
हजुर।
विद्यालयमा गएपछि ऊ शिक्षकले आफ्नो राजनीतिक आस्थाको आधारमा कुनै कुराको निर्णय गर्दैन, किनभने उसँग कुनै कुराको निर्णय गर्ने न अधिकार रहन्छ र प्रभाव रहन्छ शिक्षकको। विद्यालयमा गइसकेपछि उसले कक्षा कोठामा प्रस्तुत हुने हो र कक्षा कोठाभित्र उसको राजनीतिक आस्था शिक्षकले प्रस्ट्याउँदैन।
हजुर।
विद्यार्थीहरू जुनसुकै आस्थाका घरबाट आए पनि, यो परिवारबाट आए पनि उसले समान व्यवहार गर्छ।
हजुर।
त्यसैले पहिला नम्बर कुरा सबैले बुझ्न जरुरी छ, विद्यालयमा शिक्षकले राजनीतिकरण गर्दैन। समस्या चाहिँ कहाँनिर हो भने कहीँ न कहीँ उठेको विषय चाहिँ के हो भने समुदायका सदस्यहरू शिक्षक पनि भएका कारणले विद्यालय समय बाहिर हामीले गर्ने राजनीति पनि समुदायले प्रत्यक्ष रूपमा देखिराखेकै छ। अब त्यो सही र गलतको कुरा छुट्टै पाटो भयो, तर विद्यालयको पठन पाठनलाई प्रभावित गरेर यदि हामी राजनीतिक शिक्षकहरू राजनीतिक क्रियाकलापमा लाग्यौँ भने त्यो गलत हो, त्यो दण्डनीय हो। र हामीले आग्रह गरेका छौँ हामी शिक्षकहरूलाई, हामीले विद्यालयलाई म त राजनीतिको कारणले मात्रै भन्दिनँ, अरू त सबै राजनीतिक कारणले मात्रै भन्नुहुन्छ। यदि शिक्षकको राजनीतिक संलग्नता विद्यालय शिक्षाको अनुपस्थिति एब्सेन्सले विद्यालयको पठन पाठनलाई प्रभाव पारेको हो भने राजनीतिका कारणले मात्रै होइन, धार्मिक कारणले पनि, सामाजिक र सांस्कृतिक कारणले पनि विद्यालयको पठन पाठन प्रभावित गर्न पाइँदैन।
हजुर।
मेला जान पाइन्छ, राजनीतिक कार्यक्रममा नजानु कुरा उठिराख्दा अनि मेला भर्न पाइने त होइन नि, सामाजिक कुनै काम पुल पलेसो बनाउन जान पाइने पनि त होइन नि। त्यसैले यसलाई छुट्याउन जरुरी छ। आम रूपमा भनिने कुरा भन्दा पनि जे यथार्थ हो। त्यसैले विद्यालयमा राजनीति व्यवस्थापन समितिले त्यहाँ टिचर नियुक्ति गर्दा, त्यहाँ हेड सर नियुक्ति गर्दा, टिचरका सरुवा गर्दा, अन्य कामहरू गर्दा प्रत्यक्ष राजनीतिक रूपबाट गर्छन् या अन्य अन्य विषयहरूबाट गर्छन्।
राजनीति एक प्रकारको सेवाका रूपमा हुनुपर्ने हो, तर हाम्रो देशमा त्यो परिस्थिति देखिँदैन। एउटा पेसाकै रूपमा गरिखाने भाँडाको रूपमा लिएर नकारात्मक राजनीतिप्रति धारणा उत्पन्न भइरहेका छन्। अर्को कुरा तपाईँले उठाउँदा एउटा शिक्षक भनेको विद्यालय तपाईँको 45 मिनटको पिरियडमा मात्रै तपाईँ शिक्षक रहनु भएन कि त्यो समुदायमा तपाईँ जहिले पनि शिक्षकको रूपमा रहनुभयो। तपाईँ विद्यालय बाहिर लिइरहँदा पनि ती विद्यार्थीहरूले गर्ने आधार र समुदायले हेर्ने दृष्टि त्यही रह्यो। तपाईँ एउटा राजनीति पार्टीको झन्डा बोकेर हिँडिरहँदा भोलि त्यो शिक्षकले झन्डा बोकेर हिँड्यो, त्यो विद्यार्थीले के बुझ्ने? अर्को कुरा तपाईँले पुल पुलेसोको निर्माण गर्दा सामाजिक दायित्व हामीले निर्वाह गर्नुपर्छ, हाम्रो उत्तरदायित्व भनेर त्यो प्रकारको एउटा मनोभावना जगाउँदाखेरि त्यसको सकारात्मक पाटो देखिन्छ। तर राजनीतिप्रति मैले अघि जुन एउटा धारणा उत्पन्न छ त्यसले गर्दा नकारात्मक सोच्ने प्रवृत्ति छ। त्यो कारणहरू पनि विद्यार्थीमा विभाजन आउँछ कि विचारमा भन्न खोजेको।
त्यसो भन्न पाइँदैन। राजनीति चाहिँ तुच्छ विषय हो अनि सामाजिक विषय अब्बल हो भन्न पाइँदैन।
राजनीति त्योभन्दा अब्बल हो र अब्बल बनाउनुपर्छ।
हजुर
यहाँनिर यो सैद्धान्तिक आधारमा चाहिँ हामी सहमत हुन सक्दैनौँ। सामाजिक काम गरेर विद्यालय छोड्न पाइँदैन, म फेरि दोहोऱ्याउँदैछु।
हजुर हजुर
धार्मिक काम गरेर विद्यालय छोड्न पाइन्छ अनि राजनीतिक काम गरेर विद्यालय चाहिँ छोड्न पाइँदैन होइन, केही पनि गरेर विद्यालय छोड्न पाइँदैन, पठन पाठनलाई प्रभावित गर्न पाइँदैन। पहिलो नम्बर कुरा त्यो।
हजुर हजुर
यहाँ बुझ्न पर्ने कुरा र शिक्षा ऐनले र यो मुलुकका सबैले बुझिदिनुपर्छ कि एउटा विद्यालय समयभित्र शिक्षकले राजनीति होइन, राजनीतिक, सामाजिक, सांस्कृतिक, धार्मिक, आर्थिक केही पनि काम गर्न पाउँदैन। यो कुरा बुझिदिनु पर्यो नम्बर एक।
हजुर।
र शिक्षकले विद्यालयमा गइसकेपछि त्यो शिक्षकले राजनीति गर्यो, के राजनीति गर्छ? उसले त पढाइराखेको छ। बरु एउटा सिडिओले आफ्नो कार्यालय समयमा गएर राजनीति गर्न सक्छ, राजनीतिक दलका आधारमा उसका निर्णय र आदेश हुन सक्छन्। एउटा जिसिएले टिप्पणी उठाउँदा र कसैको काम गर्दा र नगर्दा ऊ राजनीतिक दलका नेतृत्वको भरमा उसका निर्णयहरू प्रभावित हुन सक्छन्। तर एउटा शिक्षक विद्यालयमा गइसकेपछि ऊ राजनीतिक निरपेक्ष रूपमा उसले विशुद्ध चाहिँ गुरु र शिष्यको त्यो पवित्र सम्बन्धको जुन अवस्था छ, निरन्तरता छ विगतदेखिको, त्यसलाई बचाइराखेको छ। त्यसैले हामी शिक्षक विद्यालयभित्र कार्यालय समयमा राजनीति नगर्ने यो देशमा, यहाँहरू पत्रकारहरूको पनि म सबैको भन्दिनँ, कलम चलाउँदै राजनीति गर्नुहुन्छ कतिले त होइन, एउटै घटनालाई लेख्नु पऱ्यो भने एउटा पत्रकारले एउटा लेखिदिनुहुन्छ, अर्कोले अर्को लेखिदिनुहुन्छ। आफ्नो आस्था आफ्नो पेसामा देखिनु हुँदैन, यो शिक्षकले देखाउँछन्। हामी शिक्षकले हामी पढाइरहँदा हामीले आस्था हामी प्रस्तुत गर्दैनौँ। अब हामी विद्यालय छोडेर बाहिर गइसकेपछि हामी समुदायका सदस्य हौँ। अघि यहाँले भने जस्तै समुदायका सदस्य भइसकेपछि हामीले त्यहाँको राजनीतिक, सामाजिक या शैक्षिक या अन्य धार्मिक विषयहरूमा हाम्रो संलग्नता हुनुहुन्न, उनीहरूले केही पनि गर्नुहुन्न, उनीहरू मात्रै शिक्षक हुन्, अरू सबै पेसाकर्मीले गर्नुहुन्छ भन्ने होइन। त्यसैले पेसाकर्मीहरूले आफ्नो पेसा क्षेत्रलाई इमान्दार र निष्पक्ष भएर पुरा गरे पुग्छ। म सबैसँग अपेक्षा गर्छु, हामी शिक्षकसँग पनि गर्छौँ। त्यसैले हामी शिक्षकले गर्ने राजनीति यदि विद्यालय बाहिर हुन्छ र समुदायमा हुन्छ भनेपछि त्यो राजनीतिलाई त्यति धेरै ठुलो शैक्षिक नोक्सान के
कि त राजनीति गर कि त शिक्षक पेसा अवलम्बन गर भन्ने आवाज पनि उठ्छ। अहिलेको शिक्षा ऐनले शिक्षकलाई राजनैतिक दलको पदाधिकारी बन्न रोक लगाएको छ। यो परिस्थिति त्यसो भए तपाईँको आपत्ति रहन्छ?
यसमा यसको वाक्य फेरि एकचोटि पढ्नु त।
अब शिक्षा ऐनले राजनैतिक दलको पदाधिकारी बन्न रोक्छ।
अनि अहिलेको शिक्षकको राजनीति गर्ने विषयको समाधान भयो त भएन नि। राजनीति गर्न छुट दिएको छ शिक्षकलाई, यो ऐनले शिक्षकलाई राजनीति गर्न छुट दिएको छ, राजनीतिक दलको सदस्य बन्न छुट दिएको छ, अनि चाहिँ नि दुनियाँ प्रचार प्रसारमा हिँड्न पनि छुट दिएको छ, पदमा बस्न मात्रै रोकेको छ,
त्यसो भए यो यसलाई सकारात्मक मानौँ हामीले ऐनलाई।
कुनै पदमा बस्न मात्रै रोकेको छ। मैले सकारात्मक भनिनँ। शिक्षकको राजनीतिसँगको हेर्ने दृष्टिकोण जबसम्म अत्यन्तै व्यवहारिक, अत्यन्तै फरक ढङ्गको हुँदैन अहिले जुन बजारमा आइरहेको छ, तबसम्म समस्याको समाधान हुँदैन। तपाईँले शिक्षा ऐनले शिक्षकलाई राजनीतिबाट रोक्नुको अर्थ उसको शिक्षामा नोक्सानी भयो होइन, शैक्षिक गुणस्तरमा यसले प्रभाव पार्यो, शैक्षिक विकासमा शिक्षकको राजनीतिक संलग्नताले असहयोग गर्यो भन्ने बुझाइ हो नि। त्यसो हो भने त्यसलाई पूर्ति गर्ने के गर्नुपर्छ भन्दा शिक्षकले बाहिर विद्यालय समय बाहिर गर्ने गतिविधिबाट पनि वञ्चित गर्न खोजेको हो कि? त्यसो भने म प्रश्न सोध्न चाहन्छु समग्र मुलुकलाई, नेपाली शिक्षकले अब राजनीति के यो तुच्छ भएर हो, यो अत्यन्तै घृणित भएर हो, बदनाम भएर हो गर्न नहुने, अनि सामाजिक र सांस्कृतिक काम गर्न हुने हो, धार्मिक काम?
शिक्षामा भन्दा राजनीतिमा डाइभर्ट भएर पो हो कि?
म फेरि पनि भन्दैछु, यो डाइभर्ट म फेरि पनि भन्छु, एउटा पुराण भनिरहने शिक्षक, एउटा मेलापातमा गइरहने शिक्षक र एउटा राजनीतिमा क्रियाशील भइरहने यी सबै शिक्षकहरू शैक्षिक दृष्टिकोणबाट अपराधी हुन्, शैक्षिक दृष्टिकोणबाट अपराधी हुन्। त्यसैले शिक्षामा इमान्दार र निष्ठा प्रमाणित गरिरहने शिक्षक विद्यालयमा बाहिर गएर ऊ सामाजिक, राजनीतिक, व्यावहारिक, पारिवारिक जुन काम गर्छ यसमा बन्देज लगाउने अधिकार कसैलाई हुन्छ? न कुनै कानुन र न संविधान। सार्वभौम व्यक्ति र नागरिकको यो अधिकार सुरक्षित रहन्छ। त्यसैले मात्रै हामी सबैले गर्नुपर्ने, म शिक्षकलाई मात्रै भन्दिनँ, म पत्रकारलाई पनि या मुलुकका निजामतीहरूलाई पनि, मुलुकका सबै सेवा गर्ने राष्ट्र सेवकहरूसँग तपाईँ कार्यालयभित्रको त्यो निष्ठा र प्रतिबद्धताको अपेक्षा गर्नुपर्छ। त्योभन्दा बाहिर पत्रकारले कलम बिसाएपछि राजनीति गर्दा आपत्ति हुँदैन। यहाँ कलम चलाउँदै राजनीति गर्दा देखिएको एक खालको प्रोफेसनमा देखिएको चाहिँ अप्ठ्यारो र भनौँ ऋणात्मक जुन परिस्थिति छ यसको सुधार हुन्थ्यो होला। कर्मचारीहरूमा एउटा मन्त्री परिवर्तन हुने बित्तिकै जीसी र सिडिओ परिवर्तन हुने, पुलिस परिवर्तन हुनेले के देखिएको छ भने उनीहरूको कार्यक्षेत्र राजनीतिभन्दा पढ जान सक्दैन भने प्रमाणित भएको छ। यसलाई सुधार गर्नु जरुरत छ।
अब यसबाट तपाईँहरूले के परिवर्तन गर्नुभयो भन्ने अर्को महत्त्वपूर्ण प्रश्न उठ्छ। अहिले विभिन्न सङ्घ सङ्गठन युनियनका नाममा तपाईँहरूको आफ्नो राजनैतिक दलको भातृ संस्थाको रूपमा, शुभेच्छुक संस्थाको रूपमा तपाईँहरू हुनुहुन्छ, तर यो तपाईँहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजनीतिमा संलग्नता छ। तर शिक्षक सङ्घ सङ्गठनहरूको भूमिका के रह्यो त शिक्षामा आमूल परिवर्तनको लागि? केवल राजनीतिको लागि, पदमा पुग्नको लागि र एकजना जो पदमा पुग्नको लागि नेताहरूको चाकरीबाज मात्र गर्न थाले शिक्षकहरू भन्ने आरोप पनि त त्यत्तिकै रह्यो नि त। शिक्षा नेता बन्नुहोस् तर शिक्षामा परिवर्तन गर्नुहोस्, तर त्यो देखिँदैन।
म एउटा अरूलाई एउटा कुरा भनौँ है, मुलुकको शिक्षामा परिवर्तन गर्न भनेर निर्माण भएको संरचनामा अरबौँ रुपियाँको लगानी छ।
हो
म यो मुलुकको संरचनामा सुधार ल्याउँछु भनेर जुन अघि 11% हामी लगानीका कुरा गरेका छौँ, खरबौँको लगानी छ जसले यो मुलुकको शिक्षामा सुधार ल्याउने कुरा हो।
हो, पद्म शमशेरले 3 लाखबाट सुरु गरेका थिए।
सुरु गरे। त्यसैले त्यो शिक्षामा सुधार ल्याउँछु भनेर स्थापित संरचना र संसाधन र साधन स्रोतको अथाह चाहिँ एउटा चाहिँ अवस्था छ। अर्कोतिर हामी पेसागत सङ्गठनहरू जसले चाहिँ शिक्षकका मुद्दा अरू क्षेत्रबाट उठेनन्, शिक्षकका अधिकारका कुरा अरूले उठाउने कुरो पनि भएन।
हजुर हजुर
हुन त अधिकार र कर्तव्य सँगै आउँछ भन्दा हाम्रो पनि कुरा उठाइदिनु पर्थ्यो। जसले भन्छ अधिकार र कर्तव्य सँगै आउँछ त्यसले हाम्रो पनि अधिकारका कुरा उठाइदिनु पर्थ्यो, तर कोही उठाइदिएन। हामीलाई कर्तव्य मात्रै बुझाइदिने धेरै भए, हाम्रा अधिकारका कुरा बोलिदिने कोही भएन र हामी सङ्गठित भयौँ।
हजुर।
हाम्रो इस्यु सङ्गठित भएको, हाम्रो विषय सङ्गठित भएको र संरचना निर्माण गरेका हौँ। त्यसैले हामीले हाम्रा ती अधिकारका विषयका लागि लड्न नपर्ने परिस्थिति हामीले सधैँ खोजिराखेका छौँ र म टुङ्ग्याउँछु पनि।
अब अहिलेको शिक्षा ऐनले
त्यसैले म एउटा प्रश्न सोध्न चाहन्छु क्या, महिनाको वर्षको एउटा टिचरले भनौँ न 50 रुपियाँ 60 रुपियाँ कलेक्सन गरेर 2-4 लाख रुपियाँबाट सङ्गठित एउटा संस्थाले अब शिक्षा विकासका लागि निर्वाह गर्नुपर्ने भूमिका त छँदैछ, हाम्रो त्यो दायित्व बोधका आधारले छ। तर तपाईँ आफै भन्नुहोस्, हामी यत्रो अरबौँको चाहिँ लगानी, खरबौँको लगानी र चाहिँ संरचनाले सकेनौँ, अब तिमीहरूको एउटा यो सानो सङ्गठनले गरिदेऊ न कि भन्न पर्यो, होइन भने हामी भनिराखेका छौँ। अब म यहीँनिर टुङ्ग्याउँछु। यसो भनिरहेर हामी जिम्मेवारीबाट पन्छेका छैनौँ।
हजुर
ट्रेड युनियन वाद पनि विगतभन्दा अहिले परिवर्तित मोडमा छ। हिजो चाहिँ सरकारके चाहे जो भी मजबुरी हो, हमारी माग पुरा हो भन्ने सिद्धान्तबाट अब अहिले राज्य र हामी एउटै हौँ। त्यसैले हामीले अधिकार र कर्तव्यलाई सँगसँगै लैजानुपर्छ। हाम्रो एजेन्डाहरूमा, मागहरूमा, कार्यक्रमहरूमा ती अगाडि सार्दै आएका छौँ र हामीले राख्ने मागहरूमा दरबन्दी मिलान गर्नुहोस्, शिक्षक सेवा आयोगबाट शिक्षक रिक्रुट गर्नुहोस्, बढुवा पद्धतिलाई वैज्ञानिक बनाउनुहोस्, शिक्षा पुरस्कार दिँदा पनि मूल्याङ्कनका सही आधारमा दिनुहोस्। यी हाम्रा शैक्षिक मुद्दा मतलब प्रोफेसनलसँग जोडिएका विषय पनि छन् र हाम्रा अधिकारका अस्थायीका थायीका यी विषयहरू पनि सँगसँगै छन्। त्यसैले हामी के चाहन्छौँ भने हाम्रो क्षमता र सामर्थ्यहरू हामी सम्पूर्ण ढङ्गले हामीले थाहा छ, गरेनन् कसैले, गर्ने हामीले नै हो, हामीसँगै छ त्यो राजनीतिक र सामाजिक चिन्तन।
हजुर।
नेपाली शिक्षकसँगै हामी समुदायका सदस्य हौँ, गरेनन् अरू संरचनाहरूले, सम्भव भएन। त्यसैले हामी पनि यो शैक्षिक विकासमा लाग्न चाहन्छौँ, तर यसका लागि हाम्रा अधिकारका कुरा उठाइदिने हामी बाहेक कोही नभएका कारणले यो टुङ्ग्योस्,
त्यसैले तपाईँहरूले यो जुन आफ्नो अधिकारको कुरा गरिरहँदा शिक्षामा सुधारको पक्षलाई पनि अवलम्बन गर्नु भएको छ।
सुधारेका छौँ, अगाडि प्रस्तुत गरेका छौँ, म टुङ्ग्याउँदैछु। त्यसैले हामी अहिले के चाहिरहेका छौँ, हामीले यो अधिकारको न्यूनतम अन्याय भएका विषयहरूको समाधान टुङ्ग्याउनुहोस्। हाम्रो सम्पूर्ण संरचना, हाम्रो शक्ति हामी यतातिर लगाउँछौँ। हामीलाई थाहा छ समग्र घर राम्रो भयो भने अनि त्यहाँ बसेको सबैका लागि राम्रो हुन्छ। हामी शिक्षक चाहिँ राम्रो बन्ने, हामीलाई लागि चाहिँ धेरै सुविधा हुने, अनि विद्यालय चाहिँ नराम्रो बन्ने।
अहिलेको शिक्षा ऐनले के गरेको छ नेरुलाजी? अहिलेको शिक्षा ऐनलाई तपाईँहरूको महासङ्घले कसरी लिएको छ, तपाईँले कसरी लिनु भएको छ नयाँ शिक्षा ऐन
यो शिक्षा ऐनले केही नयाँ कुराहरू, केही समाधानका केही बाटाहरू निर्माण गरेको छ र हामीले उठाएका सबै कुराहरू समेट्न त्यहाँनिर हामीले देखिराखेका छौँ, समेटिएको छैन।
संशोधित?
र यो समय सापेक्षित रूपमा जसरी शिक्षा ऐनको निर्माण भएर अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ भएको छैन।
अब नेपालको संविधानको मौलिक हक कर्तव्यका सन्दर्भमा शिक्षा सम्बन्धी हकमा प्रत्येक नागरिकले आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, उक्त शिक्षा अनिवार्य निशुल्क हुनेछ भनिएको छ। तर हामीसँग प्रत्येक वर्ष 1% निरक्षर बढ्दैछन् र 2007 सालमा 2% मात्रै साक्षर थिए, तर अहिले साक्षरताको दर त बढेको छ, तापनि बढ्दै जानु निरक्षरता झन् साक्षरता हुनुपर्ने परिस्थितिमा एक प्रकारले बढ्दै गएको छ। अनि निशुल्क शिक्षा भनिरहँदा संस्थागत विद्यालय, सामुदायिक सरकारी विद्यालयहरू बीचको खाडा झन् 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 फराकिलो हुँदैछ। यसले गर्दाखेरि शिक्षामा झन् विकृति पो निम्तिने हो कि शिक्षाको बिचको अन्तर हेर्नुहोस् त कस्तो देखियो, यसले त झन् ठुलो समस्या पार्ला नि। संस्थागत, सामुदायिक र सरकारी विद्यालयहरू बिचको अन्तर खाडल, यसलाई कसरी अन्त्य गर्ने, सुधार के गर्ने?
अब यसको सुधार त अघिको मौलिक हकसँग जोडेर यसलाई मिलाउन सकिन्छ। जब मौलिक हकमा आधारभूत तहको या माध्यमिक तहकै भनिएको छ,
सामुदायिक शिक्षा सरकारी शिक्षामा पढाइ राम्रो हुँदैन, त्यही भएर संस्थागत विद्यालयमा मेरा छोराछोरी पढाउनुपर्छ भन्ने आम अभिभावकको बुझाइ छ र त्यो बुझाइ मात्र नभइकन सामुदायिक र सरकारी विद्यालयमा पढाइ संस्थागत विद्यालयको भन्दा अति न्यून छ। हामीले एउटा आधार मान्ने हो भने एसएलसी +2 का रिजल्टहरूलाई नै आधार मान्छौँ र त्यसको विद्यार्थीहरूको अघि हामीले सुरुमा गरेको ज्ञान र सिकाइ कति छ भन्ने आधार त्यसलाई मान्छौँ र त्यो परिस्थिति ठ्याक्कै देखिन्छ। संस्थागत विद्यालयलाई सामुदायिक विद्यालयलाई नै त्यही क्वालिटीको निर्माण गर्न सक्ने क्षमता तपाईँहरूमा, हामीमा, सरकारमा नभएको हो।
मैले भने मूलत अब यदि गुणस्तरीय शिक्षाको कुरा गर्ने हो भने र गुणस्तरीय शिक्षाको आधार चाहिँ एसएलसी या +2 को रिजल्टलाई मान्ने हो भने मान्नु पर्यो पहिला नम्बर कुरा।
अहिले देखिने त त्यही नै छ प्रमाण, आधार हो।
अब मैले यो भने यो व्यवहारिक कुरा भयो, मान्न चाहिँ दार्शनिक रूपमा मान्दैनन् होइन, त्यतातर्फ नजाउँ हामी, जे जे छ यथार्थमा जाउँ।
हजुर हजुर
त्यसैले त्यसका लागि मैले अघि सुरुमा पनि भने राष्ट्रले गुणस्तरीय शिक्षाका लागि कार्यक्रमै निर्माण गर्दैन कि। अहिलेसम्म राष्ट्रले निर्माण गरेका पोलिसीहरूलाई गहिरेर हेर्नुभयो भने यो गुणस्तरीय शिक्षाका लागि होइन, यो शिक्षामा चाहिँ पहुँच निर्माणका लागि, विस्तारका लागि यो राष्ट्रको नीति रहेको छ। गुणस्तरीय शिक्षा चाहिँ राष्ट्रको प्राथमिकतामा परेको छैन।
हजुर हजुर।
अबका दिनमा हामी अपेक्षा गरौँ। नम्बर एक कुरा, सामुदायिक र संस्थागत विद्यालयको भिन्न शिक्षाको तुलना परिणाममा शिक्षा छ, तर प्रक्रियामा यी फरक फरक संस्थाहरू हुन्। त्यसैले फरक संस्था फरक उद्देश्य बोकेका संस्थाहरूको तुलना गरिनु चाहिँ ठिक छैन।
शिक्षाको परिभाषा कति अन्तर छ? सामुदायिक विद्यालयका विद्यार्थीलाई सोधौँ, तर संस्थागत विद्यालयहरू त त्यो शिक्षा भनेको के हो भनिरहँदाखेरि पनि उनीहरूले पढ्ने शिक्षा र तिनीहरूले अध्ययन गर्ने शिक्षा।
म अलिकति भन्दै थिएँ, म सुरुमा दुईवटा कुरा मात्रै भन्छु यसमा। संस्थागत विद्यालय र सामुदायिक विद्यालयको तुलना चाहिँ हामीले जतिखेर पनि गऱ्यौँ भने त्यो अन्याय हुन्छ, त्यो प्रश्न।
हजुर।
किनभने संस्थागत विद्यालयको उद्देश्य नाफा कमाउने हो, सामुदायिक विद्यालयको उद्देश्य शिक्षा दिने हो, विस्तार गर्ने हो, सबलाई पढाउने हो। एकदम उद्देश्यमै फरक छ। जुन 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 संस्था र संरचनाको उद्देश्य फरक हुन्छ तिनीहरूको तुलना हुँदैन, तुलना हुँदैन।
तर शिक्षामा गुणस्तरीयता साझा मापदण्ड हो नि।
म भन्दैछु म परिणाममा चाहिँ। त्यसैले पहिला नम्बर त्यो पनि बुझ्न जरुरी छ।
हजुर
यति बुझिसकेपछि त्यो संस्थागत विद्यालय नाफा र मुनाफामा केन्द्रित भएर सञ्चालित हुन्छ र यो सिकाइमा केन्द्रित भएर सञ्चालित हुनुपर्ने हो। तर पनि सामुदायिक विद्यालयमा पढाइन्छ मात्रै, सिकाइँदैन।
हजुर हजुर।
यो स्वीकार गर्नु पर्यो नि, यहाँ त सिकाउनु पर्यो नि। शिक्षा भनेको त सिक्नु हो नि, पढाउनु भएन नि। त्यसैले पढाउने कुरालाई सिकाउनेमा रूपान्तरण गर्नु पर्यो,
त्यसो भए व्यवहारको रूपमा हेर्दा के संस्थागत भन्दा सामुदायिक विद्यालयमा पढेका र व्यवहारिक रूपमा सफल छन्?
त्यो पनि भन्न सकिन्छ। आउटपुटमा म त्यहाँ पनि आउन सक्छु, तर म त्यति धेरै दावा र घमण्ड गर्दिनँ। खालि यसका मूलभूत विषयहरूमा पनि हामीले गहिरेर विश्लेषण गरेनौँ भने हामी त्यता पुग्दैनौँ, निष्कर्षमा पुग्दैनौँ।
हजुर
त्यसैले पढाउनेबाट सिकाउनेमा आउनु पर्यो, अनि संस्थागत विद्यालयहरू रटाउनेबाट पढाउने हुँदै सिकाउनेमा आउनु पर्यो। त्यसैले सामुदायिक विद्यालय पढाउँछन्, संस्थागत विद्यालय रटाउँछन्, किनभने उद्देश्य फरक छ। तर अहिले चाहिएको छ हजुरले यहाँले भने जस्तो सिकाउने, किनभने सिक्ने, किनभने शिक्षा चाहिएको छ एउटा कुरा।
हजुर।
र गुणस्तर यदि सङ्ख्या रमा हुन्छ कि गुणस्तरमा चाहिँ नि गुणस्तरमा हुन्छ, त्यो परिमाणमा हुन्छ कि गुणस्तरमा हुन्छ। यदि गुणस्तर गुणस्तरमै हुन्छ भने संस्थागत विद्यालयबाट 60 नम्बर ल्याएको विद्यार्थी र सामुदायिक विद्यालयबाट 60 नम्बर ल्याएको विद्यार्थीलाई यहीँ अगाडि राखेर मूल्याङ्कन गर्नुहोस्, थाहा हुन्छ क्वालिटी के हो, प्रष्ट देख्नुहुन्छ। सामुदायिक विद्यालयबाट 60 नम्बर ल्याउने विद्यार्थीले संस्थागत विद्यालयबाट 80 नम्बर ल्याउने विद्यार्थीसँग कम्पिटिसन गर्छ। यो +2 मा होस्, 11मा होस्, र यहाँले भने जस्तो पछि जीवन अन्य चाहिँ उच्च शिक्षा र जीवनका अन्य विषयहरूमा होस्। त्यसैले गुणस्तर गुणस्तरमै हेर्नुपर्छ, सङ्ख्यामा होइन भन्ने सिद्धान्तलाई स्वीकार गर्ने।
हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय सकियो। हामीले कोड गरेका केही विषयहरू उठाउन समय अभावका कारण सकेनौँ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, मेरा पनि केही विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई र माउन्टेन टिभीलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, आज हामीले शिक्षा दिवसको सेरोफेरोमा केन्द्रित भएर अहिलेको शिक्षा पद्धति, शिक्षाका अन्तरहरू र अहिलेको शिक्षामा सुधारका आवश्यक भइरहँदाका विषयहरूलाई उठान गऱ्यौँ। आज हामीले नेपाल शिक्षक महासङ्घका अध्यक्ष केशव निरौलासँग माउन्टेन संवादमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।